दर्शकवृन्द नमस्कार। सिद्धार्थ अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, बुहारी सिरियल हेर्दै गर्दा दर्शकवृन्द आँखाबाट आँसु नझर्ने कमै होलान्। एउटा नारीले बिहे भएको एक महिना नपुग्दै दर्शकवृन्द जसरी दुःख पाइरहेकी छिन् ती रामकी बहिनी पूजाले हो दर्शकवृन्द, त्यो हेर्दा अत्यन्तै दुःख लाग्छ। साथै उता रामले जब विदेश जाने निर्णय गर्छन्, घरमा मुना र ती कमलाको रुवाबासी र उनको बिन्तीले दर्शकवृन्द मन छिया छिया हुन्छ। साँच्चै नै यति बेलाको समयमा दर्शकवृन्द अत्यन्तै मन रुवाउने खालको जुन यो नयाँ एपिसोड आएको छ। अर्कोतिर भने दर्शकवृन्द ती मालतीले जसरी पनि रामको परिवारलाई धुजा धुजा पार्छु भन्दै लागिरहेकी छिन्। उनले जस्तो अवस्थामा भए पनि तिम्रो परिवार छुट्याएर छोड्छु, तिमीहरूको सम्बन्ध हाँडी जस्तै फुटाएर छोड्छु भनेर लागिरहेकी ती मालती दर्शकवृन्द आखिर अब समीरलाई हतियार बनाएकी छन्। समीरलाई जसरी मैले तँलाई पैसा दिन्छु, तैँले मैले जे भन्छु त्यही गर, रामलाई अब जसरी हराउनुपर्छ कि दुःख दिनुपर्छ भन्दै उता समीरलाई हतियार बनाइरहेको अवस्था छ। सुर्तीलाई भने दर्शकवृन्द त्यहाँबाट निकालिएको अवस्था छ भने घर पठाइसकेको अवस्था हामीले देखेका छौँ। उता राम भने दर्शकवृन्द विदेश जानुको विकल्प देखिरहेका छैनन्। उनका बुवाले पनि माया प्रेम र भावनाले संसार चल्दैन छोरो मान्छेको, तेरो निर्णय गर, जे गर्नुपर्छ भन्दै उनका बुवाले सम्झाइरहेका छन् भने राम दर्शकवृन्द अन्तमा रामले अन्तिम निर्णय विदेश जाने नै लिएका छन्। दर्शकवृन्द, मुना र कमलाले जस्तो समस्या परे पनि यही देशमा भोगौँला, यही ठाउँमा बसौँला भन्दै भनिरहेका छन्। तर रामले यहाँ बसेर के हुन्छ र, पैसा पनि बच्दैन, विदेश जानुको विकल्प छैन, 1,50,000 हुन्छ रे महिनाको भन्दै उनी त्यहाँबाट जाने निर्णय गरेका छन्। पूजालाई भने दर्शकवृन्द उनका श्रीमान समीर तथा सासूले अत्यन्तै दुःख दिइरहेको अवस्था छ। रामले विदेश जाने पैसा 50,000 भएन भनेर रामकी बहिनी पूजाले एउटा हार दिएकी थिइन्, त्यो राखेर पैसा बुझाउन गएका राम भने उता त्यसैको कारणले पूजाको घरबास उजाड्न थालिएको छ। गाँजा र चुरोट खाँदै हिँड्ने ती पूजाका श्रीमान भने दर्शकवृन्द रातको समयमा पनि सुत्न दिइरहेको अवस्था हामीले देखेका छैनौँ। रातिमा पनि कुटपिट गरिरहेका छन्। उनलाई हार खै, मलाई अबको 2 घन्टाभित्र हार चाहिन्छ भन्दै उनले त्यहाँ पूजालाई पिटिरहेका थिए दर्शकवृन्द। त्यत्तिकै क्रममा त्यहाँ उनकी सासूले पनि थपेकी छिन् दर्शकवृन्द। बाहिर लिएर कुट्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द उनीहरूले नाम्लोले पिट्दै गरेको अवस्थामा त्यहाँ सासू र समीर एकतिर थिए भने ससुराले हात जोडेर भनिरहेका थिए कि बुहारी तिमी यहाँबाट जाऊ, तिमीलाई यी पापीहरूले मलाई पनि तिम्रो आँसुको श्राप लाग्छ, जसरी तिमीलाई मागेर लिए मैले नलिउनु पर्ने थियो, अब मैले ठुलो गल्ती गरिसकेँ भन्दै उनले त्यहाँ माफी मागिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। तिमी आफ्नो दाइको घर जाऊ भन्दै पूजालाई त्यहाँबाट पठाएका छन् दर्शक। ती समीर पापी रहेछन् र उनकी सासू पनि त्यस्तै रहेछिन् दर्शकवृन्द। उनका ससुर भने देवता जस्ता रहेछन्। धेरै नै दुखित बनाएको छ बुहारी सिरियल हेर्दै गर्दाखेरि। उता मुना र कमलाको चित्कार छ भने उता ती पूजाको चित्कार छ। बीचमा भिलेन खेलिरहेकी ती मालतीले भने दर्शकवृन्द अब रामलाई बर्बाद बनाउने भएकी छन्। रामको जीवनमा कहिले पनि सुख र खुसी नआउने भएको छ, किनभने उनका दिदीहरूलाई जसरी उनले घरबाट निकाले तर ती मालतीको कारणले उनको जीवन धरापमय बनेको छ। आखिरमा दर्शकवृन्द यति बेला बुहारी सिरियल हेर्दै गर्दा अत्यन्तै दुःख लाग्दो छ। साँच्चै आगामी दिनहरूमा पनि हामीले यस्तै देख्न पाउला त। पूजालाई सुख पाउनुपर्छ, पूजालाई न्याय दिनुपर्छ। रामले विदेश गएर होइन, अब पूजाका श्रीमान र घरका मान्छेहरूलाई ठिक लाउनुपर्छ, तह लगाएर मात्र उनको जीवन अगाडि बढ्नेछ पनि भनेर भन्न चाहे दर्शकवृन्द। यति बेलाको समयमा पूजाले धेरै दुःख पाइरहेको अवस्था हामीले देखेका छौँ। अब रामले त्यसलाई सजिलै तरिकाले सल्भ गर्नुपर्छ र उनलाई त्यहाँबाट आफ्नो माइती लिएर राख्नुपर्छ पनि भनेर भन्न चाहे दर्शकवृन्द। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला र भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै बिदा भए। हस् त, नमस्ते।